काटिहाल्छ नि, काम के छ मेरो हात डुडुमको हात निकाल्दै।
तर म चाहिँ उता ओखल्छु।
लरक्क हुन्थ्यो।
फेरि आशिका तामाङ आला नि, किन छिटो हाल्यो।
नुन।
हेलो साथी हो, नमस्ते सम्पूर्ण साथीहरूमा। आज चाहिँ म गाउँमा आएको छु अनि लोकल भाले काटेर अनि कोदोको ढिँडो बनाएको छु ढिँडो खानको लागि। अनि काउली बनाएको छु हल्का, अनि अचार बनाएको छु पिरो पारेर टक्क, अनि साग पनि बनाएको छु, अनि सलादहरू छ, अनि डल्ले खुर्सानी त मेरो फेभरेट भइहाल्यो। हस् त साथी हो, कस्तो बनाएछु खाइ हेर्छु। ल खान्छु है साथी हो। वाउ, लोकल भाले अनि मिठो नहुनु त कुरै भएन नि। अचार। कस्तो मिठो भएछ। शान्त वातावरणमा खानु त एकदम मजा छ। मलाई एकदम मनपर्ने ढिँडो। लोकल भालेको मासु चाहिँ अलिक साह्रो हुने क्या। गाउँको अर्गानिक काउली। वाउ। अचार पनि कस्तो मिठो भएछ।
आज चाहिँ म आफ्नै दिदीको घरमा आएको छु मेरो, त्यही भएर अर्गानिक खाना आज खाइरहेको छु। यस्तो मिठो भयो। वाउ। गाउँको अर्गानिक काउली यस्तो मिठो। पिरो भयो।
गाउँघरमा बसेर खाना चाहिँ कस्तो आनन्द नि। कोइली पनि कराइरहेछ।
आज गाउँघरमा आएर अर्गानिक खाना मिठोसँगले खाइयो। हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो हेरेर माया गरिदिनु होला, मलाई पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हस् त साथीहरू, बाई बाई।